हरेक आमाले एउटा आफ्नो सन्तानको भविष्यको लागि कतिसम्म दुःख गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ होइन। भनेपछि आज हरेक सन्तानले चाहिँ आफ्नो आमाको त्यो दुःख, त्यो सङ्घर्ष जुन आफ्नो सन्तानको सफलताको लागि गर्नुभएको छ नि।
राम्रो लाग्यो मलाई त आँसु आयो कि।
त्यो मृगौला बेच्या भएर छोराले दुःख पाएको भएर मिल्छ यो।
एकदम आतुर छु म, छिटै जान्छु अब भोलि अथवा पर्सि। यता साथीहरू आइपुग्ने बित्तिकै म एकचोटि मम्मी बाबा भेट्न पुग्छु। मलाई एकदम गाह्रो भइरहेछ अहिले।
म त रुइदिएको पनि थिएँ आमालाई सम्झेर।
हतपति रुने मान्छे नै होइन मेरो मम्मी फेरि होइन, तर त्यो हुँदा चाहिँ अलिक बोल्दा बोल्दै फोन काट्नुहुन्छ क्या कहिले काहीँ कि मैले यस्तो मेरो आज यस्तो भयो, यहाँबाट यस्तो भयो भनिसकेपछि।
मम्मीलाई सम्झेँ।
सम्झिनु भयो? Okay okay.
उहाँको एक्ट यति राम्रो छ कि होइन, भन्ने ठाउँ नै छैन कि।
एउटा छोरी छ होइन हाम्रो पनि, त्यही भएर दुःख लाग्छ मलाई त।
हजुर हजुर। गोबर गणेशको माहौल त हामीले देख्दा र तपाईँहरूले देख्दाको नजरमा, तपाईँको नजरमा कस्तो भइरहेछ आमा?
एकदम खुसी लागिरहेछ। अब गोबर गणेशमय भएको छ सबै हलहरूमा। त्यो देख्दा, दर्शकको माया पाउँदा व्यक्त गर्नै सक्दिनँ म, अहिले बोल्न सक्दिनँ। सबै आमाहरू रोइरहनु भएको छ, रुवाउनु भयो भन्नुहुन्छ कतिजनाले, तपाईँ किडनी छ भन्नुहुन्छ। अनि जिस्काएँ मैले, अर्को फिल्मलाई फेरि राखेको छु भने हाँस्दै हुनुहुन्थ्यो, हँसाएँ मैले।
त्यही त, त्यो आमाहरूले सोध्नुभयो होला नि, दुईजना आमाले एकदमै गुना उहाँहरूलाई फिल्म भन्ने फिल्ममा होइन साँच्चीकै भन्नुभएछ, किडनी नै बेचेर किडनी नै बेच्नुभयो उहाँले, के के भनेर कुरा गर्दै हुनुहुन्थ्यो उहाँहरूले, के भन्नुभयो तपाईँलाई
मलाई नि भन्नुहुन्थ्यो, अब धेरै भन्नुभएको छ, हिजो अस्ति नै त्यस्तै भइरहेछ, आज पनि तपाईँले कति त्याग गर्नुभएको, कस्तो राम्रो हिरा जस्तो छोरो पाउनुभएको, छोरो त भगवानै हुनुहुँदो रहेछ नि तपाईँको, अनि छोरछोरीको लागि त्यत्रो त्याग गर्नुभयो है तपाईँले भन्नुभयो, ढोग्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्नुभयो। त्यस्तै फेरि अर्को फिल्म छिटै हेर्न पाइयोस् भन्नुभयो, आशीर्वाद दिनुभयो, त्यही ठुलो कुरो हो हाम्रो लागि।
है? ओके, साना साना बाबु नानीहरूले हामीलाई सानो भाइ मन पर्यो भन्दै भनिराख्नु भएको छ होइन, माहौल कस्तो पाइराख्नु भएको छ सन्तोषजी तपाईँले चाहिँ?
हजुर, माहौल हिजो अस्तिभन्दा यहाँ आज अलिकति बेग्लै पाएँ मैले।
हजुर।
यहाँ अझ यङ अडियन्स पनि भेटाइरहेको थिएँ होइन, अनि मलाई भन्दै हुन्थ्यो नाम चाहिँ सानो मान्छे चाहिँ कस्तो ठुलो भन्दै जिस्काउँदै पनि हुनुहुन्थ्यो होइन। जस एकदम इन्जोय गर्नुभएको रहेछ मुभी होइन, किनकि आज त आमाहरू पनि भेटेँ, यङ अडियन्स पनि भेटाएको छु।
हजुर।
अनि त्यो कुरा सुन्दा चाहिँ हुन्छ खुसी लागिरहेछ। जस डिफ्रेन्ट जनरको अडियन्सलाई पनि मन परिरहेको छ क्या हाम्रो फिल्म भनेपछि त्यो पक्कै हाम्रो चलचित्र साँच्चीकै राम्रै बनेको रहेछ भनेर अझ मनमा चाहिँ त्यो स्टेप चाहिँ थपिँदैछ क्या होइन। खुसी लाग्छ। अब त्यही त हो नि होइन, अब आज दुईजना मात्रै आयौँ आउन चाहिँ।
खै त नि अनि तपाईँको
कथा, हाम्रो कथाले सबै वर्गका मान्छेहरूलाई छोएको छ, सबैलाई छोएको छ काहीँ न काहीँ।
छोरालाई कता पठाउनु भयो त आज आमाले?
छोरालाई उहाँ चितवनबाट ठुलो माग भयो, उहाँको दर्शकहरूले नै हामीलाई नि आउनु पऱ्यो त हजुरहरू भन्ने कुरा भयो। त्यसपछि उहाँहरू चितवन जानुभएको, फेरि यता नि किन खाली पार्नु, हाम्रो लागि आशीर्वाद दिन आउनुभएको लाई हामीले आशीर्वाद त लिनुपर्छ भनेर फेरि हामी यता बस्यौँ। यस्तै छ, मिलाइरहेको छ।
बाढी आमा छोरा बाँडिएर हिँड्नु भएको छ होइन साथीहरू।
हजुर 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 हजुर।
सन्तोषजी, तपाईँ सबैजनाले आफ्नो आमा सम्झिनुहुन्छ यो फिल्म हेरेर होइन, आमाको याद आयो या फिर आमालाई म यस्तो भन्छु त्यस्तो भन्छु भन्नुहुन्छ होइन, हजुर चाहिँ आफ्नो आमालाई मतलब फिल्म हेरिसकेपछि सबैले यो आमाको कुरा गर्दा चाहिँ कतिको सम्झिनुहुन्छ आमाको बारेमा?
मैले त त्यो फर्स्ट त फिल्म हेर्दा हेर्दै नै उहाँ आमालाई नै मेरो आमा देखाएको क्या मैले त्यो क्यारेक्टरमा क्या, अनि त्यसरी हेरेँ मैले चाहिँ। अनि यो आमाले पाएको दुःख चाहिँ मेरै आमाले पाएको दुःख जस्तो लागिरहेको थियो मलाई होइन। कता कता केही चिजहरू क्या मिल्छ क्या होइन, किनकि अब सबै कुरा त मिल्दैन फिल्मको, तर केही चिजहरू चाहिँ मिल्छ होइन मेरो आमा र हामी दुईजनाको होइन।
हजुर हजुर
अब कहिलेकाहीँ मैले दुःख पाउँदाखेरि अब मम्मीले चाहिँ अब फोन गरेर बोल्दा बोल्दै फोन काट्नुहुन्छ क्या, फोन काटेर अनि थाहा भइसक्यो क्या मम्मी रुँदै हुनुहुन्छ भनेर क्या।
हजुर हजुर।
हतपति रुने मान्छे नै होइन मेरो मम्मी फेरि होइन, तर त्यो हुँदा चाहिँ अलिक बोल्दा बोल्दै फोन काट्नुहुन्छ क्या कहिलेकाहीँ कि मैले यस्तो मेरो आज यस्तो भयो, यहाँबाट यस्तो भयो भनिसकेपछि त्यस्तो हुन्छ ठ्याक्कै त्यो कता कता चाहिँ ठ्याक्कै त्यही झल्को आएको छ। र इभन स्ट्रक्चर पनि मेरो मम्मीको राउन्ड फेस नै छ क्या, यस्तै क्या।
ए ओके।
बेला बेलामा हेर्छु म होइन, आफ्नै जस्तो लागेर मलाई यति धेरै हान्यो कि त्यो गणेशले पाएको दुःख मैले पाएको दुःख लाग्यो र आमाले पाएको दुःख मेरो आमाले पाएको दुःख लागेर यो फिल्म चाहिँ अझ बढी मलाई कनेक्ट भयो क्या।
आमाले त फिल्म हेर्न पाउनु भएको छैन होला, हेर्नु।
हेरिसक्नु भयो फर्स्ट डे नै, आज फेरि जाँदै हुन्छ थर्ड डे फेरि बेलुका गाउँभरिको मान्छे लिएर गएर।
ए ओके, फिल्म हेरेपछि चाहिँ के भन्नुभयो त?
म त बोलेको छुइनँ मम्मीसँग, डेडीसँग चाहिँ बढी कुरा हुन्छ मम्मीसँग, किन अहिले तातो तातो माहौल भइरहेछ, म अलिक आमालाई अलिक हेर्न सक्दिनँ अहिले, त्यही भएर मैले बोलेको चाहिँ छुइनँ मम्मीसँग, किन म्याक्सिमम् मेरो डेडीसँग कुरा हुन्छ
हजुर, गाली गर्नुभयो होला तपाईँलाई मम्मीले त पक्कै पनि।
होइन। त्यो त गर्नुभएको छैन, अलिकति यस्तो मम्मी अलिक अर्कै हुनुहुन्छ,
हजुर, अर्कै भन्नाले?
अरू के भन्नाले बच्चा जस्तो हुनुहुन्छ क्या मम्मी चाहिँ, हुन्छ नि, बच्चा जस्तो टाइपको हुन्छ नि। म अलिक बढी चाहिँ ड्याडीसँग कुरा गर्छु, यस्तो आज यस्तो प्लानिङ स्लानिङ होइन। आज सेकेन्ड टाइम पक्कै राम्रो लागेर सेकेन्ड टाइम हेर्न जानुभएको छ। आफू मात्रै होइन, गाउँभरिकै मान्छे लिएर जाँदै हुन्छ क्या आज होइन। त्यो भएर पनि खुसी लाग्छ एकदम। सपोर्ट गर्नुभएको छ, उताबाट मान्छे पठाइरहनु भएको छ होइन। हलमा मेरो छोराको फिल्म आयो भन्दै प्रचार प्रसार गर्दै हिँड्दै हुनुहुन्छ होइन। अनि रेस्पोन्स पनि राम्रो छ। आज त झन् out of valley Pokhara, Butwal, Chitwan, Jhapa, Itahari, विराटनगरतिर पनि एकदम राम्रो रातम्मै छ, खुसी लागेको छ।
रातम्मै छ, रातम्मै छ, खुसी लाग्छ।
अब पहिलो फिल्मले पनि यस्तै गरी सफलता पाएको थियो, दोस्रोले पनि सफलताको के चरणमा छ होइन। अब योभन्दा ठुलो कुरा त के हुन्छ र एउटा सङ्घर्ष गर्दै गरेको आर्टिस्टलाई होइन ब्याक टु ब्याक राम्रो भएर त म त धेरै खुसी छु नि, सीमै छैन नि।
त्यही भएन भाउजू, सबैजनाले आमा आमा भनेर तपाईँले यति धेरै माया गरिराख्दाखेरि हजुरले चाहिँ आफ्नो मम्मीलाई, आफ्नो आमालाई कसरी सम्झिनुहुन्छ?
मैले एकदम हरपल सम्झिन्छु। यो सुटिङ गर्दाको क्षण पनि सम्झिरहेको थिएँ, अहिले पनि सम्झिन्छु। इभन म पनि आमा हो नि त, मैले मेरो आमा होइसिन्छ र म पनि आमा हुँ। मैले धेरै कुराहरू अनुभव गर्न पाएँ र कहीँ कतै मैले जानी नजानी केही त्यो टिनेजमा भने कि जस्तो होइन, त्यस्तो पनि लाग्छ। अनि एकदम आमासँग नजिक हुन मन लाग्छ। आजभोलि मैले हलको व्यस्तताले भ्याएको छैन। म एकदम आतुर छु, म छिटै जान्छु अब भोलि अथवा पर्सि। यता साथीहरू आइपुग्ने बित्तिकै म एकचोटि मम्मी बाबा भेट्न पुग्छु। मलाई एकदम गाह्रो भइरहेछ अहिले, मम्मीको एकदम याद आइरहेछ। हजुर,
नरुनु है अहिले फेरि।
रुँदिनँ, कुरा फोनमा त भइरहेछ, कुरा गरेँ अहिले भर्खर पनि मैले फोनमा कुरा गर्दै आएको छु।
अहिले त अब फिल्मको बारे यस्तो यस्तो फिल्म आइरहेको छ भनेर भन्दाखेरि गरेर कुरा गर्नु भएको छ कि छैन आमासँग?
मैले कुरा गरेको छु, तर मेरो भाइ बहिनी बुहारीहरूले सबै त्यो भिडियोहरू क्लिपहरू देखाइदिइरहनु भएको रहेछ। त्यसले गर्दाखेरि मम्मी आउनु सक्नु भएन। ड्याडी मम्मी नै म नजाने, हामी हलमा नजाने। अब कुरा केही थाहा भयो होला, त्यो मेरो सिनको बारेमा नि कुरा थाहा भयो होला, उहाँहरूलाई गाह्रो हुने भएर म जाँदिनँ भन्नुभयो।
हजुर हजुर।
ठिकै छ, मैले
कहिलेकाहीँ सुटिङकै कुराले लिएर साँच्चीकै हो भनेर तपाईँलाई के अरे कराउनु भएको छ कि छैन, यस्तो किन गर्यौ भनेर?
त्यो चाहिँ कराउनु भएको छैन, किनभने उहाँहरूलाई अब सँगसँगै बस्ने भएर धेरै कुराहरू सेयर गरे हुन्छ, यस्तो हो भनेर पहिल्यै भनेको भएर त्यो चाहिँ कराउनु भएको कराइसकेको छैन। तर खानेकुराहरू टाइममा खाऊ, यतिखेरसम्म आएको छैनौ, के गर्छौ यताउति चाहिँ भनिरहनुहुन्छ सुटिङको दौरानमा बाहिरतिर रहँदा चाहिँ।
ओके, अन्तिममा अब तपाईँले भन्नुभयो चारैतिर राताम्य छ, ऊ माग दर्शकको माग बढेर चितवनदेखि लिएर सबै ठाउँ घुमिराख्नु भएको छ होइन? टिममा कुरा भएको छ फिल्मले लगभग कति करोड कमायो भनेर?
अहिले चाहिँ अब तत्काल अब आधिकारिक नभइकन हामी सार्वजनिक नगर्ने भन्ने कुरो छ। त्यो पनि अब मरिच सरले नै गर्नुहुन्छ, यो कुरा पनि बाहिर उहाँले नै ल्याउनुहुन्छ। हामीलाई चाहिँ सत्य तथ्य नभइकन हामी नभनौँ होइन,
नभन्नु,
जे पनि कति करोड कमायो भनेर यसो कुरा त भएको होला नि त।
होइन
यस्तो हामीलाई थाहा छ तर नभन्नु भन्नुभएको छ, हामी भन्दिनौँ।
ए
हामी भन्दैन।
ओके, हस्, thank you so much. अझ बढी माया र सफलताको शुभकामना तपाईँहरूलाई।
हामीलाई पैसा आगोले तुलना गर्दैन, अहिलेको लागि चाहिँ माया पाएका छौँ, यति माया पाएका छौँ, मायाको हिसाब छैन, सङ्ख्यामा हिसाब छैन।
माया चाहिँ कति करोड कमाउनु भयो
आमाहरू रोएर आशीर्वाद दिनुभएको छ, अर्बौँ खर्बौँ पाइरहेछौँ।
है? Thank you, thank
Thank
Thank you.
you, thank you.
you so much, धन्यवाद।
जय गोबर गणेश।
जय गोबर गणेश।
आमा कस्तो लाग्यो?
राम्रो लाग्यो।
हो, कस्तो लाग्यो तपाईँहरूलाई? पठाउनु पछाडि जाउँ। कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो।
राम्रो लाग्यो? कस्तो लाग्यो?
राम्रो राम्रो, एकदम राम्रो, एकदम
कस्तो लाग्यो? के मन पर्यो सर फिल्मको?
हामी दोहोऱ्याइ दोहोऱ्याइ आइरहेको छौँ।
सब कुरा ठिक छ, एकदम राम्रो छ।
एकदमै दामी, एकदम दामी,
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ,
कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो, राम्रो।
बुवा कस्तो लाग्यो हजुर?
राम्रो छ,
के मन पर्यो?
सबै मन पर्यो, सबै मन पर्यो।
सबै मन पर्यो?
राम्रो लाग्यो नि मलाई त, आँसु आयो के गर्ने?
के कुराले आँसु आयो त आमालाई?
ए त्यो बल्छे धुर्मेसम्मै कस्तो दुःख गरेर बिचरा त भात खाएर है, कस्तो भात नि खायो, आमा मऱ्यो, त्यही दुःख लाग्यो मलाई त।
उसले दुःख पायो।
हो, आफ्नो सन्तान सम्झिनु भयो कि आफ्नै आमालाई सम्झिनु भयो?
हो नि, सम्झेँ नि मैले त, मेरो त मम्मी नै छैन, थाहै छैन कस्तो थियो मम्मी भनेर है। अहिले त्यो बल्छीको मम्मी मऱ्यो भन्दाखेरि दुःख लाग्यो मलाई नै, आँसु आएको भने।
ए, अनि आफ्नो छोराछोरीलाई चाहिँ कतिको सम्झिनु भयो त?
धेरै सम्झिन्छु, एउटा छोरी छ, धेरै सम्झिन्छु।
के कुराले चाहिँ तपाईँलाई यस्तो धेरै मन छोयो?
हजुर,
के कुराले चाहिँ धेरै रुन मन लाग्यो?
ए धेरै रुन मन लाग्यो त अब के हुन्छ के हुन्छ पछि है, एउटा छोरी छ होइन हाम्रो पनि, त्यही भएर दुःख लाग्छ मलाई त।
हजुर हजुर,
हस् त।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो नै लाग्यो, दुःख नि लाग्यो।
कस्तो लाग्यो कस्तो लाग्यो?
राम्रो थियो, राम्रो।
एकदम एकदम एकदमै राम्रो, एकदम।
के मन पर्यो?
अब हामीलाई चाहिँ नि अब बल्छी धुर्वेको चाहिँ नि अब उहाँले चाहिँ सङ्घर्ष गरेरै अब सफल होइन्छ, अब मेहनत गर्नु पर्यो भन्ने चाहिँ सन्देशमूलक देखियो।
बुवा, कस्तो लाग्यो?
आफ्नो मृगौला बेचेर छोरा बचाएको।
कस्तो लाग्यो हजुरलाई?
एक्टिङ बवाल छ।
कसको?
बल्छी धुर्वे।
हो?
सबै एकदम यो हल
एकदमै राम्रो थियो मुभी।
के मन पर्यो तपाईँलाई चाहिँ?
सबै A to Z राम्रै थियो, सबै राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। मृगौला बेचेर आफ्नो छोरालाई बचाएकोमा एकदम राम्रो लाग्यो, रुनु लाग्यो।
रुनु भयो?
रोइयो भने नानी रोइयो।
के कुराले बढी मन छोयो त तपाईँलाई?
त्यो मृगौला बेचा भएर छोराले दुःख पाएको भएर मन छोयो।
तपाईँले चाहिँ आफ्नो सन्तान सम्झ।
म त आज दोस्रो दिन हेर्न आएको, रुँदासम्म रोयो।
के कुराले तपाईँलाई यस्तो तानिरहेछ गोबर गणेशले कि हेरिराख्नु भएको छ, दोस्रो चोटि हेरिसक्नु भयो?
अब के कुरा भन्दाखेरि होइन, हरेक आमाले एउटा आफ्नो सन्तानको भविष्यको लागि कतिसम्म दुःख गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ होइन। भनेपछि आज हरेक सन्तानले चाहिँ आफ्नो आमाको त्यो दुःख, त्यो सङ्घर्ष जुन आफ्नो सन्तानको सफलताको लागि गर्नुभएको छ नि, त्यो आज हरेक सन्तानले बुझेर यो फिल्म हेर्न आउनुपर्छ भन्छु है। म त दोस्रो चोटि आएँ, अझै अर्कोचोटि नै आउने हो।
तपाईँ चाहिँ आफ्नो मम्मीलाई कति सम्झिनुहुन्छ यो फिल्म हेरेर?
यो त सोध्नु नै पर्दैन, यो त कति भनेपछि अहिले मात्रै म फ्रेस भएको छु है यहाँ भेटेर मान्छेहरूलाई, नत्र दोस्रो दिनमा पनि म यति धेरै रोएँ कि आमालाई त कति सम्झिन्छु, कति सम्झिन्छु।
कता हुनुहुन्छ हजुरको मम्मी?
मेरो मम्मी नि गाउँमै हुनुहुन्छ नि त।
हो?
अनि सेम त्यही फिल्मको र मेरो उस्तै उस्तै छ कि आमा गाउँमा, छोराछोरी सहरमा। यो सहरको पीडा त सबैले भोगेको छौँ र हाम्रो जीवनमा पनि मेल खान्छ होइन। त्यही भएर एकदम बवाल छ, सबैले हेर्न जरुरी छ। फेरि पनि हेर्नु होला। म दोस्रोचोटि आएँ, फेरि पाँचौँचोटि आउँछु ल।
कस्तो लाग्यो सर, कस्तो लाग्यो हजुरलाई?
मलाई राम्रो लाग्यो, एकदम मन छोयो, मन छुने।
हो?
अब यो कथा
हजुरलाई पनि मन छोयो? के कुराले मन छोयो सर हजुरको?
होइन, अब त्यो एउटा आमाले सन्तानको लागि चाहिँ नि कतिसम्म गर्न सक्छ भन्ने कुरा र छोराले पनि गरेको छ नि त। तर आमाले चाहिँ नि आफ्नो किडनी बेचेर एउटा सन्तानलाई आफ्नो सन्तानको भविष्य हेर्नुपर्छ, आमा बाउको सबै छोराछोरीको खुसी नै आमा बाउको खुसी हो भनेर जुन कथा छ नि, यो नै मन छोयो।
हजुरले चाहिँ कतिको सम्झिनु भयो आफ्नो आमालाई?
मैले सम्झेँ, मैले त जन्म जन्मिनीको 5-6 महिनामा आमालाई गुमाएको है। अब आमालाई सम्झेँ अनि जे होस् एकदमै राम्रो लाग्यो मलाई, खुसी छु, भावुक भएको थिएँ म।
सर पनि भावुक हुनुभयो। कस्तो लाग्यो सर हजुरलाई?
राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ?
धेरै खुसी भयो, राम्रो भयो।
एकदम दामी छ, दामी छ, एकदम दामी।
कस्तो लाग्यो?
नाइस छ। Good movie.
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो, एकदम रियल।
बल्छी धुर्वेलाई कतिको हेर्नुहुन्थ्यो?
हेरिहाल्छौँ नि, सिरियलहरू सबै हेर्ने गरेको छ।
आमा, कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो? के मन पर्यो त नि? कति वर्ष पुग्नु भयो आमा हजुर?
आमा हुनुभयो 87।
अनि के अरे आमालाई किन गोबर गणेश हेर्न मन लाग्यो?
रमाइलो लाग्यो।
म अस्ति पनि आएर गोबर गणेश हेरेर गइसकेको थिएँ, अनि फेरि पनि दोहोऱ्याएर आज बल्छी दादाको मुभी फेरि रिपिट गरेर हेर्न आएकी छु। एकदमै जतिचोटि नै हेरे पनि मन छोइराख्ने, एकदमै रोइराख्न मन लाग्ने होइन। आमाले गरेको जुन त्याग र छोराले गरेको त्याग मुभी एकदमै राम्रो छ, आइदिनु होला। अहिलेसम्मको बेस्ट मुभी बनाएको छ गोबर गणेश। बल्छी दादाको मुभी सबैजना हेरिदिन आइदिनु होला है, एकदमै राम्रो छ।
कस्तो लाग्यो?
खतरा त्यो मुभी, फेरि फेरि यस्तै बनाउनु पर्यो।
के चाहिँ मन पर्यो पनि भन्नु।
किडनी बेचेको खतरा लाग्यो, किडनी बेचा।
किडनी बेचा खतरा लाग्यो।
अनएक्सपेक्टेडली सबैजना आइदिनु भयो है।
अनि सुन्नु न, आफ्नो आमालाई सम्झिनु भयो कि भएन?
म त रुइदिएको पनि थिएँ आमालाई सम्झेर।
रुनु भयो? अनि किडनी बेचा खतरा लाग्यो भन्नुहुन्छ?
खत्रै थियो, सबै खतरा।
कस्तो
खतरा छ मुभी, खतरा बबाल।
हो?
हजुर।
ल, ओके।
राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
एकदमै राम्रो।
हो? कस्तो लाग्यो हो?
ठिक छ, ओभरअलमा ठिक छ, राम्रो लाग्यो,
कस्तो लाग्यो?
हजुर, एकदम राम्रो छ।
के मन पर्यो त्यस्तो हजुरलाई?
होइन, उहाँ हाम्रो दाइ पनि हुनुहुन्छ होइन, गोर्खाको दाइ हो, म चिन्छु पनि। अनि उहाँको सबै कुरा राम्रो छ मलाई। अब पर्सनल्ली अब यो कुरा भन्दा पनि ओभरअल सबै कुरा राम्रो छ। हस्, thank you.
कस्तो लाग्यो?
साह्रै राम्रो छ, एकदम धेरै राम्रो छ, एकदम।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो छ, राम्रो छ।
हो? के कुरा मन पर्यो त?
लास्टको पार्ट मन पर्यो। हजुर।
कस्तो लाग्यो बच्चा पार्टीलाई?
राम्रो।
राम्रो लाग्यो? को बढी मन पर्यो?
मलाई सानो भाइ।
सानो भाइ?
सानो भाइ।
को कहानी होइन, एकदम राम्रो लाग्यो।
आफ्नो आमालाई कतिको सम्झिनु भयो?
एकदम मेरो आमा अझै हुनुहुन्छ, हुन्छ, सम्झिरहेको छ आमालाई यस्तो नहोस् भनेर।
अझै हुनुहुन्छ?
धेरै राम्रो छ।
म त जुम्लाकी आमा हो, म जुम्लाकी धेरै राम्रो भयो।
आमा जुम्लाकी आमा तपाईँ कस्तो लाग्यो त फिल्म?
जुम्लाकी आमा हो, धेरै राम्रो लाग्यो।
जुम्लाकी आमा हेर्न तपाईँ कताको आमा?
म यतैको हो, म गोबर गणेशको।
होइन, यता जुम्लाको आमा आउनु भएको थियो क्या भर्खर, त्यही भएर। कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो।
हो, हजुरलाई कस्तो लाग्यो? के मन पर्यो?
राम्रो लाग्यो धेरै।
सर कस्तो लाग्यो
फिल्म राम्रो, फिल्मले धेरै रोयो। बल्छी दाईलाई एउटा गुनासो छ, धेरै नै धेरै रोउनु भयो दाईले।
हजुर?
एकदम thank you so much भन्नुभयो।
अहिले यहाँ आउनु भएको छैन बल्छी दाईलाई के मेसेज छ? उहाँ चितवन जानु भएको छ।
होइन, यो फिल्म सबैले हेर्नु होला, हेर्नै पर्ने फिल्म रहेछ। जसले हेर्नुहुन्न ठुलै भुल हुन्छ।
हजुरले चाहिँ आफ्नो आमालाई कतिको सम्झिनु भयो?
धेरै नै सम्झेँ, धेरै सम्झेँ, धेरै नै भावुक भएँ। मेरो साथीहरू हामी सँगै आएको थियौँ होइन, सबै रोए, कसलाई सम्हाल्नु, आफै रोएको छु, आफूलाई सम्हाल्ने कोही भएन। केटाहरू सबै रोएको रोए।
ए
केटा मान्छे भएर पनि यसरी रोएको भएदाखेरि अलिक नमजा होला, तर छुनी नै बनाउनु भएको छ आमाप्रति एकदमै लभ you हुन्छ होइन।
thank you so much.
Same to same छ कि घरको मेरो आमा र उहाँको आमा, उहाँ जुन पात्र छ नि आमामा केही फरक छैन कि, सेम छ।
हजुरले काठमाडौँ लिएर आउनुभयो त मम्मीलाई?
मैले धेरै पटक लिएर आएको छु, धेरै पटक आउनुहुन्छ, बिरामी हुँदा उपचार गराउँछु होइन। म त सोचेको थिएँ त्यो खुसी चाहिँ आमाले देख्न पाउनुहुन्छ, जुन छ नि पात्रले गर्नुभएको नि बल्छी दाइले, त्यो पात्र चाहिँ आमाले जुन देख्नुहुन्छ भनेको देख्न पाउनु भएन,
तर तपाईँको खुसी त अब मम्मीले हेर्न पाउनुहुन्छ नि त छिटै।
हेरिरहनु भएको छ। जस म चाहिँ मेरो आमाको सपना चाहिँ हास्य कलाकार बनेर जस खेल्ने सपना थियो। मैले जति छु मलाई चिन्नुहुन्छ घिरौले भनेर गाउँघरमा आमालाई ए घिरौलेको आमा भनेर चिन्नुहुन्छ, त्यही नै म खुसी छु, मेरो खुसी नै त्यही हो,
आमा त त्यो कुरामा आमा पनि त धेरै खुसी हुनुहुन्छ होला नि त।
धेरै खुसी हुनुहुन्छ।
धेरै राम्रो काम गर्नुभएको छ। उहाँको फिल्म चाहिँ अब रियल कहानी छ अनि मेरो पनि रियल कहानी नै जस्तो भनौँ न, सङ्घर्ष गरिराखेको छु। मैले पनि त्यस्तै गरी सफलता पाउँछु कि भन्ने ठुलो आश चाहिँ छ।
हो, कतिको सम्झिनु भयो त आफ्नो आमालाई?
मम्मीलाई सम्झेँ,
सम्झिनु भयो? ओके ओके,
धेरै बोल्नै सक्दिनँ यहाँ पनि त। मम्मीलाई धेरै सम्झेँ। अनि।
पहिला सुरुमा चाहिँ एकदमै धेरै हँसाउनु भयो होइन, पछि चाहिँ उहाँको शब्द शब्दले के यति राम्रो एक्ट के उहाँको, जुन हाम्रो मरिचजी हुनुहुन्छ, उहाँको एक्ट यति राम्रो छ कि होइन, भन्ने ठाउँ नै छैन कि।
मरिचमान श्रेष्ठजी।
शब्द उहाँले बोलेको शब्द शब्दमा कामेर रोएँ कि म। आफ्नो आमालाई, आफ्नो मम्मीलाई एकदमै मिस गरेँ कि आजको दिनमा। यस्तो लाग्यो कि हो हाम्रो मम्मीहरूले हाम्रो लागि त सोच्ने हो नि होइन।
हो, एउटा आमाले आफ्नो सन्तानको लागि कतिसम्मको गर्न सक्नुहुन्छ, कतिसम्म जिन्दगीमा आफूलाई मारेर पनि सन्तानलाई कसरी बचाउनुहुन्छ भनेर चाहिँ सन्देश दिएको अति नै कि हामीले त आमाको पीडाहरूलाई चाहिँ यो हेरेर धेरै महसुस गर्न सक्छौँ होइन। इन्टरभलभन्दा अगाडि हँसाएरै मार्नुभयो, पछाडि चाहिँ कन्ट्रोल गर्नै सकिँदैन। एकदम म चाहिँ के रिक्वेस्ट गर्छु भने सबैजनालाई एकचोटि हेर्नु होला, आउनु, हेर्नै पर्ने फिल्म छ, धेरै कुराहरू सन्देशहरू पनि छन् होइन। अति नै इन्टरटेनमेन्ट, सबै भरपुर प्याकेज छ यसमा।
सन्देश त धेरै नै छ आफ्नो यो आमाले छोराप्रति गरेको चिज अनि छोराले आमाप्रति गरेको होइन माया, यो सबै चिज चाहिँ यसमा देखिएको छ कि सबैजनाले यो फिल्म हेरेपछि अवश्य पनि एकचोटि आफ्नो आमालाई सम्झिनुहुन्छ मलाई लाग्छ।
के भन्न मन छ त अब घर गएर तपाईँले मम्मीलाई के भन्नुहुन्छ होला?
मेरो मम्मीले पनि, हामी पनि यहाँसम्म बहुत दुःख गरेर आएको छौँ होइन। मेरो मम्मी पनि आफ्नो सपना यहाँसम्म आइपुगेको छ, कहिले पनि आफ्नो हिम्मत हारेर कहिले पनि पछि नहट्नु, यो कामलाई अगाडि लिएर जानु भन्नुहुन्छ होइन। आज म यो फिल्म हेरेर अझ मलाई हिम्मत बढ्यो होइन। म यो क्षेत्रमै छु, म यो चिज अझ अगाडि बढाउँछु र अझ मिहिनेत गर्छु। विशेष गरी मेरो आमाको लागि धेरै धेरै माया अनि धेरै धेरै सम्झना।
हजुर चाहिँ कसरी सम्झिनुहुन्छ आफ्नो आमालाई?
आमालाई त कुनै पल बिर्सिनै सकिँदैन, हरेक टाइम यहीँ नै हुनुहुन्छ होइन। तर पनि आज यो हेरेर चाहिँ के भन्छु भनेपछि I love you mummy, यति योभन्दा के भन्ने आमालाई, आमा त अलवेज यहीँ हुनुहुन्छ, धेरै माया।
कथा राम्रो छ। मान्छेले चाहिँ कथामा भन्दा कलाकारमा लगानी गर्ने भन्छन्, यसमा चाहिँ कलाकारमा भन्दा कथामा लगानी गरेको देखेँ मैले। कथा चाहिँ त मसँग पनि मिल्छ। यो कथा चाहिँ कथा हेर्ने मान्छेलाई फेरि यो फिल्म हेर्न आउनुहोस् भन्छु। कलाकार होइन, कथा। अब टची नै भयो, मलाई त छोयो।
आफ्नो आमालाई चाहिँ कतिको सम्झिनु भयो?
मैले मेरो आमालाई चाहिँ त यहाँ आएर मात्रै सम्झे होइन, मैले जब जन्मेर जान्ने भएँ त्यहाँदेखि आमालाई सम्झन्छु।
त्यही पनि आज फिल्म हेरेर चाहिँ के कुरा बढी मिस गर्नुभयो आमाको?
अब यस्तो छ, मेरो आमा पनि अहिले लगभग कोमामा नै हुनुहुन्छ। अलिकति अप्ठ्यारो महसुस नै भयो।